Hello guys, what's up people, welcome back to my another vlog. अनि अहिले चाहिँ बिहानको भन्दा पनि अब दिउँसोको 12 बज्यो, घाम चाहिँ हल्का हल्का लागेको छ बाहिर। सो आज चाहिँ म बिर्तामोड जान लागेको अनि भर्खर नुहाएर फ्रेस सेस भएको, खानासाना खाएँ। बिर्तामोड किन गएको, के गर्नु गएको भनेर चाहिँ म भरे नै देखाउँछु, भरे नै भन्छु। अहिलेको लागि चाहिँ अलिकति सरप्राइज छ क्या, सरप्राइज। मैले त्यो सोचेको कुरो भने चाहिँ एकदम मजा आउँछ क्या, म एकदम धेरै खुसी हुन्छु क्या। तर हेरौँ अब त्यो दुखी हुन्छु कि खुसी हुन्छु त्यो त भरे नै थाहा हुन्छ बिर्तामोड पुगेपछि अनि त्यो ठाउँमा गएपछि। अनि म केही साथीहरू पनि भेट्नेछु, साथीहरूलाई पनि तपाईँहरूलाई म भिडियोमा अवश्य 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 देखाइहाल्छु। सो फ्रेस चाहिँ भइसक्यो, अब चाहिँ रेडी भएपछि देखाउँछु है। ल गाइस, म चाहिँ रेडी भइसकेँ, अब चाहिँ जानुपर्ने हुन्छ। तल मलाई पार्स लिन आयो होला, पर्खिँदा पर्खिँदा ओभर पसिना आयो यार, ओभर डेन्जर। पार्स लिन आउँदैछ। आज चाहिँ पार्सको नयाँ स्कुटरमा जाने बिर्तामोडसम्म। अनि त्यहाँ के के गर्छौँ, कसो कसो गर्छौँ त्यो त म देखाइहाल्छु। पार्सको चाहिँ एउटा अर्कै काम छ, त्यो अलिक मसँग सेपरेट हुन्छ। त्यहाँ पुगिसकेपछि म चाहिँ अरू साथीहरू भेट्छु अनि देखाइहाल्छु। गर्मी चाहिँ ओभर छ है, गर्मी चाहिँ लास्टै डेन्जर छ। अब गर्मी खाँदै भए पनि चलिदिनु पर्ने हुन्छ। ल पार्स चाहिँ तल आइसक्यो, चलिदिनु पर्ने हुन्छ हेलमेट लाएर, किनभने बाटोको कन्डिसन त डेन्जर छ। हामी धुलो धुवा हावा पानी सबै, त्यही भएर हेलमेट चाहिँ लाउनुपर्छ। के छ मेरो भाइ?
ठिक छ, गर्मी छ, पसिनै पसिना छ जिउभरि, यस्तै छ।
त्यो त हो। अब चाहिँ दमक छोड्यो है। यो चाहिँ हाम्रो दमक बस पार्क। अब बिचमा बाटोमा केही भयो भने देखाउँछु। ल अब सिधै बिर्तामोड। त्यो यहाँ मुक्ति चौकदेखि तल गएर फाइनली बिर्तामोड।
ब्राजिल नेपाली।
ल तिमीलाई नै मेरो भ्लगमा स्वागत छ।
नमस्कार, हाम्रो एक नम्बर साको भ्लगमा।
तिम्रो नाम भन न त।
मेरो नाम चाहिँ, रियल नाम चाहिँ किशोर लिम्बू हो, तर अहिले त हजुरहरूले देखिराख्नु भएको छ कन्सर्ट गाई किशोर भन्ने, कतै कतै देख्नु भएको होला तपाईँहरूले सोसियल मिडियामा। त्यो चाहिँ मै हो अरे हाम्रो।
हो ल ल अब हाम्रो किशोर साथीसँग जान्छौँ आजको सरप्राइज ठाउँ। त्यहाँ गएर हेरौँ मैले भनेको सामान पाउँछ कि पाउँदैन होइन। पायो भने त ह्याप्पी हो, पाएन भने चाहिँ अलिकति टेन्सन हुन्छ, तर केही छैन, त्यसको पनि सोल्युसन हुन्छ सबै कुरोको। ल हाम्रो ह्याप्पी पे प्लेस आयो। ड्रोन हेर न, ड्रोन गिम्बल। अरूको बारेमा त थाहा भएन, यसकै बारेमा थाहा भएन। यो पनि निकाल्नै आएन नि, गरिब हुनु नि गाह्रो नि,
बर्बाद छ।
ननिकालौँ ल,
त्यही त, त्यही भएर त्यस्तो तान्छु निक्लिने।
होस् छोडिदिउँ ल, यसलाई लक हानेर छोडिदिउँ। बाहिरबाट हेरौँ। जस तर यो कलर राम्रो देखिने रहेछ यार है।
14मा कुन 17 है यो? 17मा यो कलर पुरा चलेको रहेछ क्या अहिले।
17 प्रो म्याक्स 1 342 यार। म चाहिँ भएन त्यो सिल्भर कलर, वाइट कलर यस्तो हुन्छ नि, यस्तोबाट पछि हेर्दैछ क्या। यो पनि राम्रो, अलिकति युनिक छ क्या, राम्रो छ।
गरिब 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 गरिब।
गाह्रो छ पैसा त। गाइस हामीले भनेको, हामीले खोजेको चिज चाहिँ पाएन, अलिकति मोडलहरूको सर्टेज रहेछ। मैले अनेस्टली भन्नुपर्दा चाहिँ मैले खोजेको चाहिँ म्याकबुक हो क्या, म्याकबुक 4 हो, म्याकबुक एयर 4 हो, 16 र 512मा, तर रहेन रहेछ क्या। अब के गर्नु थाहा छैन। अब कता लाग्दिउँ त?
त्यो क्रिस्टल त्यो भाइ बसिरहेको छ नि त हाम्रो।
क्रिस्टल। ल अब चाहिँ हामी क्रिस्टल क्याफे, क्याफे नै होइन, क्रिस्टल क्याफे लाग्दैछौँ।
क्याफे,
हामी कहाँ छौँ अरे अहिले भन त?
क्रिस्टल क्याफे बिर्तामोडको एकदम
सेन्टरमा।
सेन्टर। यस,
कुन चोक? मुक्ति चोक कि मूर्ति चोक पो?
मुक्ति चोक।
मुक्ति चोककै छेउमा। यहाँ चाहिँ हाम्रो छ कन्टेन्ट क्रिएटर भाइ बिर्तामोडको टेस्ट अफ झापा भाइले चाहिँ यसो बनाउँदैछ। तर यो चाहिँ साँच्ची नै यो चाहिँ मलाई लुक्स डेलिसियस है, तर त्यो चाहिँ अब पास्ता गाई चाहिँ भएन, त्यो पनि त्यस्तो टाइपको अमिलो पिरो भएको भए चाहिँ ठिक हुन्थ्यो।
ओइ म त झिङ्गा जस्तो देखाएको
किमा नुडल चाहिँ देखिँदैछ, बास्ना पनि आउँदैछ, तर के को आउँदैछ थाहा छैन मलाई। कतिको भोक लाग्यो अरे तिमीलाई?
म बिहोस हुन लागिसकेँ यार।
अनि यसरी यसरी है पर्खिँदा गाह्रो गाह्रो हुने रहेछ होइन।
आँखा उघार्नु हो।
म पनि केटाहरूलाई भिडियो बनाउनुभन्दा अगाडि यसरी नै पर्खाउँथेँ क्या, पीडा बुझ्दैछु म, अनि पर्खिँदैछु नि त। बास्ना आइरहेछ, स्मेल आइरहेछ, हानिरहेछ, भोक लागिरहेछ, मुखमा चाहिँ ओठमा चाहिँ
के गर्छ?
गाह्रो भयो त हौ, घाउ चाहिँ कति साह्रो आएको। ल
आज सब मिठो छ त।
भिडियो गर्न लाग्यो तिमीलाई।
ल क्रिएटर भाइलाई भेटेको चाहिँ यही फाइदा भयो जस्तो चाहिँ है। अब खानु पऱ्यो के गर्नु। यो चाहिँ के हो नाम, ब्लु मुन कि के के हुन्छ नि यसको त। यत्रो छ यार खानालाई। स्प्राइट लगाएर रहेछ यहाँ, स्प्राइट रहेछ क्या। यो चाहिँ रसियन सलाद अरे, जुन चाहिँ हामीले खाइसक्यौँ। तर यस्तो हो भने चाहिँ रसियन सलाद मन पर्दैन मलाई खासै। रसियन सलाद चाहिँ ठिक लागेन, तर उसलाई चाहिँ मिठो लाग्यो अरे।
बाबा बाबा
हँ मिठो लाग्यो मलाई? मलाई चाहिँ अलिक खासै मन परेन, मेरो लागि होइन रहेछ जस्तो लाग्यो। यो फ्रुट्स खाँदा चाहिँ मिठो लाग्छ त, यो अलिक यो यस्तो यस्तो चाहिँ मन परेन क्या। आफ्नो टेस्ट हो। यत्रो बेर भित्र बस्यो, बाहिर त तातो हावा आउँदो रहेछ अनि पानी पर्दो रहेछ। ल अब चाहिँ लाग्दिनु पर्ने हुन्छ पारसको स्कुटरमा घरतिर। पख पख आयो आयो आयो, पानी पर्न लाग्यो, पानी पर्न लाग्यो, डेन्जर डेन्जर।
लागेर पानीले भिजाउन चाहिँ लाग्यो।
पर भने त भिजाउँछ होला यार गाई, यस्तो छ आम्मामा, गाह्रो छ त, गाह्रो छ, भिजाउँछ होला यार। अनि अहिले कति बजे? 5 बजे होइन, 5 बजे यो तरिकाको मौसम भइरहेछ।
5:40
पानी त 100% पर्छ, मलाई थाहा भइसक्यो यति देखेपछि चाहिँ। तर अब कहाँ पुग्दा भेट्छ त्यो चाहिँ हामीलाई थाहा भएन। हेरौँ कहाँ पुग्दा भेट्दो रहेछ। पानीलाई भेट्यो, पानीलाई भेट केटा, पानीलाई भेट्यो, गाह्रो पो पऱ्यो त। हामी चाहिँ खासमा बस्ने ठाउँ खोज्दै हिँडेको, खै बस्ने ठाउँ खोज्दा खोज्दा आइयो यहाँ।
पुगिन्छ आज।
बाटो पनि कतिवटा खाल्टोहरू छ क्या, खाल्टै खाल्टो उम्रे उम्रे। माई खोलादेखि बिर्तामोडसम्म आउने बाटो चाहिँ खत्तम नै रहेछ, ओभर खत्तम। अनि हेर्नु त बाटो कन्डिसन त्यस्तै छ। ए अहिले हामी यहाँ बस्यौँ अनि भरे पानी डेन्जर पऱ्यो भन्दा यो बाटो त पौडी खेल्न हुने खाले हुने रहेछ नि त भाइ। हो हाम्रो त हुन्छ दमकमै जस्तो गाह्रो छ। आइयो हेड गाइज, ओभरै पानी परेर भिज्यो पनि, त्यही भएर हामी चाहिँ यहाँ साइडमा ओत लगाएर बसिरहेको छौँ। आयो आयो किशोर ढिट जाँदै रहेछ यार, गाह्रो छ गाह्रो। भिज्यो नि है, त अगाडि भएर झन् भिजिस् क्या मभन्दा। म अलिक पछाडि भएर चाहिँ यता मुनि मुनि भिज, माथि खासै भिजेन। माथि भिज्दा त केही हुँदैन त। के हो आमा, तिमी किन ढिलो आयो? अलिक ढिलो। ए त्यहाँ नराख न, त्यहाँ चिसो हुन्छ, हेलमेट यता ल्याऊ, भित्र पसी जान्छ। ए कस्तो भिजायो है पानी, सिमसिम यता सिमसिम पर्दो रहेछ, बिर्तामोडतिर नपरेको रहेछ क्या। तर यता त भिजायो। ओ यो गाडी कुन हौ? डिपलै हो होइन नि होइन?
त्यस्तै छ, त्यस्तै छ।
कस्तो सही देखाएको यार, तर इभीको लुक्स त होइन, डिपल त होइन जस्तो लाग्छ मलाई।
अँ हो, दिपलै हो।
डिपलै हो
दिपलले त खतरा खाने भएछ है।
त्यो, डिपल होइन हौ, होइन नि।
अगाडिको दामी छ।
जे भने लुक्स चाहिँ अलिकति स्पोर्टी तरिकाको हो क्या। अहिले सबै स्पोर्टी लुक्स आउँदैछ हौ, के अरे हाम्रो इभी गाडीहरू सबै स्पोर्टी लुक्सहरू, अनि त्योहरू चल्छ क्या, लुक्स दामी छ नि त।
सबभन्दा राम्रो चाहिँ उयो नै होला, दिपलै होला होइन?
लुक्स होइन बिवाइडी होला नि, वर्ल्ड वाइड त बिआइडी चलिरहेछ। अब हेरौँ अरे थाहा छैन कुन हो, बिवाइडी होला।
बल्ल किने थाहा हुन्छ।
ल अब यहाँबाट चाहिँ लाग्दिउँ भन्दैछ, अलिअलि पानी रोकेर सो जानुपर्ने हुन्छ। ओभर भिजिसक्यो। गाडीसँग मेन्टेन गरे फेरिमा लुगा त जतिको बनाइदिइहाल्छ नि, कराउनु त हल्का कराइन्छ होला, र पनि अब बनाइदिइसकेपछि के गर्नु, त्यही रहेछ।
कराएर के गरेर छेकिसकेपछि
अँ हिँड न अहिले हेरौँ के हुन्छ।
त्यसको घर कहाँ अरे?
दुधे
ल मित्र ल
चल्दैको ल बाई, मिल्ते कहिले हो थाहा छैन तर मिल्ते।
बाई बाई।
ल अब हामी चाहिँ लाग्यौँ दमक। क्यामेरा पनि के के लागेको रहेछ, अघि त पानी उडेको लागिरहेको रहेछ। मिल्ते है दमक पर।
ल म चाहिँ घर आइपुगेँ। अनि बट the thing is दमकमा त पानी नै परेको रहेन रहेछ, तर केही छैन, भिज्दै जसो तसो आधी बाटो भिज्दै आधी बाटो नभिज्दै आइपुग्यो। अनि मैले चाहिँ म्याकबुक पाइनँ, अब त्यसको अल्टरनेटिभ के छ मलाई चाहिँ थाहा भएन। अलिक दिनमा आउँछ त भन्नुहुँदै थियो, तर अब कहिले आउँछ थाहा छैन। सो त्यसको बारेमा पनि म केही सोध्छु। आजलाई यति नै। Thank you so much for watching. के कस्तो लाग्यो do let me know in the comment section. आजलाई चाहिँ बाई बाई।